मृत्युबाट बाँचेको मानिसको प्रशंसा। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकारा सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु। मृत्युको बन्धनले मलाई अलमलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकारा गरेँ, हे प्रभु मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनभने परमप्रभुले मेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडडुल गर्न सकु। मैले विश्वास गरेँ, त्यसकारण मैले भने म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाऊ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकारा गर्नेछु। प्रभुका सारा प्रजाका सम्मुख उहाँप्रति गरेका मेरो भाकल म पुरा गर्नेछु। प्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ, म तपाईँको कमारीको छोरो, तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। म तपाईँको निम्ति धन्यवाद बलि चढाउँछु र तपाईँका नाउँको पुकारा गर्नेछु। प्रभुका सारा प्रजाका सम्मुख प्रभुप्रति गरेका मेरो भाकल म पुरा गर्नेछु। प्रभुको मन्दिरमा, आँगनहरूमा, हे यरूशलेम, तेरो बिचमा यी पुरा गर्नेछु। प्रभुको प्रशंसा गर येशू ख्रीष्टको नाममा, आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।